जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य कार्यक्रम समर्पण राष्ट्रका लागि हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दहरूमा सशस्त्र प्रहरी बल विजयादशमी 2071 को हार्दिक मंगलमय शुभकामना अर्पण गर्दछ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बलका गतिविधिहरूको सार संक्षेपबाट। मन्त्री परिषदको यही आश्विन 2 गतेको निर्णयले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू सिंहबहादुर श्रेष्ठ, प्रेमकुमार शाही र प्रकाश ओझालाई सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले हालै उक्त दर्जाको दर्जानी चिन्ह लगाइदिनुभयो।
पदक तथा अलङ्कार प्राप्त गर्नुभएको छ। 58 साल वैशाख 4 गते सशस्त्र प्रहरी मानपदवी पदक तथा अलङ्कार प्राप्त गर्नु।
उक्त अवसरमा महानिरीक्षक वन्तले दर्जा अनुसार बढ्दै जाने जिम्मेवारीहरूको सामना गर्दै आफूलाई नमुनाको रूपमा प्रस्तुत गरी फौजी संस्कार र मूल्य मान्यताहरूको ख्याल राख्दै कर्तव्य पथमा लागिरहन अधिकृतहरूलाई निर्देशन दिनुभयो।
पदोन्नतिको क्रममा रहनुभएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई यो कुराको पनि जानकारी गराउन चाहन्छु कि राष्ट्र सेवकहरू ठुलो पदले होइन, शुद्ध मन र असल विचारद्वारा भरिपूर्ण भएको हुनुपर्दछ। राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारी स्वयं आफ्नो भाग्यको निर्माता आफै हो। तपाईँहरू आफूलाई जसरी आकलन गर्नुहुन्छ आफूलाई त्यस्तै नै पाउनुहुनेछ। त्यसैले दृढ आत्मविश्वासका साथ भए चिन्ता र स्वास्थ्यरहित भावनाबाट अभिप्रेरित भई काम गर्नुहोस्, सफलताले तपाईँहरूको हातमा नै चुम्नेछ।
दर्जानी चिन्ह सुशोभन समारोहमा सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती रमा वन्तले पदोन्नति हुनुभएका अधिकृतहरूका धर्मपत्नीहरूलाई माला लगाइदिनुहुँदै बधाई ज्ञापन गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू जीवन कुमार थापा, कृष्ण कुमार तामाङ लगायत नायब महानिरीक्षकहरू साथै सशस्त्र प्रहरी परिवार महिला संघका उपाध्यक्ष एवं पदाधिकारीहरूको उपस्थिति रहेको थियो। नवनियुक्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा उहाँहरूको कार्यकाल सफल रहोस्। हामी सबैको शुभकामना, मंगलमय शुभकामना। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा हालै देशभरका सशस्त्र प्रहरी इकाइ प्रमुख तथा बलका उच्च अधिकृतहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। अन्तर्क्रियामा प्रधान कार्यालयको तर्फबाट बलका अधिकृतहरूले प्रस्तुतिकरण गर्नुभएको थियो।
नसकेको अवस्थामा चाहिँ हाम्रो यो रेकर्ड सेक्सनले
अन्तर्क्रिया देशमा विद्यमान सुरक्षा चुनौती, संगठनको भावी लक्ष्य तथा योजना, नजिकिँदै गरेको चाडपर्वको सुरक्षा व्यवस्था, सशस्त्र प्रहरी कर्मचारीहरूको वृत्ति विकास तथा कल्याणकारी योजना लगायत कार्यक्षेत्रका चुनौती, कठिनाई एवं समाधानका उपायहरूमा केन्द्रित थियो। अन्तर्क्रियामा इकाइ प्रमुखहरूले आफ्ना जिज्ञासाहरू संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्त तथा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू समक्ष निसङ्कोच राखेका थिए भने महानिरीक्षक वन्त लगायत अतिरिक्त महानिरीक्षकहरू दुर्जकुमार राई, जीवन कुमार थापा र कृष्ण कुमार तामाङले जिज्ञासाहरूको अभिरुचिपूर्वक उत्तर दिनुभएको थियो। आफ्नो नेतृत्वसँग आम्ने सामने भई कार्यक्षेत्रका चुनौती, कठिनाई तथा समस्याहरू प्रष्ट राख्न पाउँदा र नेतृत्वबाट समाधानको प्रतिबद्धता आउँदा राष्ट्रसेवकहरू खुसी देखिन्थे। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ अफ्रिकी मुलुक लाइबेरिया तथा दक्षिणी सुडानमा खटी जाने 440 राष्ट्रसेवकहरूका लागि सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित प्री डिप्लोयमेन्ट तालिमको हालै सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले अन्तिम प्रवचन गर्नुभयो।
अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति स्थापनार्थ राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरूले प्रदर्शन गरेको इमान्दारिता एवं वफादारिताका कारण सुडानमा पुनः अर्को नयाँ 140 जनाको एउटा एफपी मिसन थप भएको सम्पूर्ण राष्ट्र सेवकहरूलाई यसै अवसरमा जानकारी गराउन पाउँदा हर्षित भएको छु। अबदेखि चारवटा एफपी मिसनमा कुल 580 जना सशस्त्र प्रहरी कर्मचारीहरूको माध्यमबाट सङ्गठनले आफ्नो कार्यकुशलतालाई अन्तर्राष्ट्रिय क्षेत्रमा अझै बढी सेवा प्रवाह गर्ने विश्वास व्यक्त गर्न चाहन्छु।
सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राईले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक बाबुराम पाण्डेले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी बलका विभिन्न विधाका 47 खेलाडीहरू हाल दक्षिण कोरियाको इन्चोनमा सञ्चालन भइरहेको 17औं एसियाली खेलकुदमा प्रतिस्पर्धा गरिरहेका छन्। मनोनित खेलाडीहरूलाई खेल सफलताको शुभकामनासहित सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले गत भाद्र 29 गते विदाई गर्नुभएको थियो।
विदाईका दिन महानिरीक्षक वन्तले एसियाली खेलकुदबाट स्वर्ण, रजत र काँस्य पदक प्राप्त गरी स्वदेश फिर्ता हुने एपीएफ खेलाडीलाई संगठनको तर्फबाट क्रमशः 10 लाख, 5 लाख र 2 लाख पुरस्कार प्रदान गरिने उल्लेख गर्नुभएको थियो।
पूर्ण रूपमा आत्मविश्वास र दृढ सङ्कल्पका साथ खेलप्रति समर्पित भई खेल मैदानमा उत्रनुहोस्। लक्ष्य टाढा हुने छैन। कसै न कसैको हातमा पर्ने त्यो स्वर्ण पदक तपाईँको हातमा पनि पर्न सक्दछ। विजयको ढोका खुला रहेको छ, नहडबडाइकन अगाडि बढ्नुहोस्, सफलताले तपाईँलाई साथ दिनेछ।
देशभरबाट मनोनित कुल 201 खेलाडीमध्ये एपीएफबाट मात्र 47 खेलाडी मनोनित हुनुलाई संगठनको ठूलो उपलब्धिको रूपमा लिइएको छ। दर्शकवृन्द, चाडबाडको बेला हामी अरू बेलाभन्दा बढी चनाखो हुनुपर्दछ। गतिविधिको क्रम जारी नै रहनेछ। अहिलेलाई भने यो सन्देश हेरौँ।
बुढा, ए बुढा, त्यहाँ तल खसी चोरेर लान लाए जस्तो छ।
के आफू जान्नु होइन, तैँले दैलो राम्रोसँग लाथी छैन, अनि को आउँछ त तेरो खसी चोर्न यो आधा राता?
तल गन्द्र्याङ गुन्द्रुङ गरेछ।
अब खोरको छेउमा डालो राखेका थिएँ, त्यही ढलायो होला त्यसले। होइन, खसी कराएको होइन, अनि के कराइरहेको छ? तलै छ खसी। सपरीले थिच्नु जस्तो भाते निन्द्रामा परेर छु, मैले सिद्धि उठाइदिएँ।
यो त एउटा प्रतिनिधि घटना मात्रै हो। चाडबाडको मौका छोपी बहुमूल्य वस्तु पनि चोरी हुन सक्छ। त्यसैले चनाखो रहौं। सशस्त्र प्रहरी बलद्वारा सर्वसाधारणका हितमा जारी।
सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा नेपाल एपीएफ स्कुलले अभिभावक दिवसको अवसर पारी यही असोज 7 गते विविध कार्यक्रमहरूको आयोजना गर्यो। विद्यालयका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा विद्यालयको गत शैक्षिक सत्रको विविध क्रियाकलापहरूमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको थियो। उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक वन्तले विद्यार्थीहरूमा ज्ञानको भण्डार र क्षमता बढाउन विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक र व्यवस्थापन पक्ष सबैको समन्वयात्मक र सहयोगात्मक भूमिका अपरिहार्य रहेको बताउनु भएको थियो।
विद्यार्थी भाइ बहिनीको चौतर्फी विकासमा पूर्ण रूपले ध्यान पुर्याई प्रतिस्पर्धाको दिनहरूमा अब्बल बन्न सक्ने तुल्याउन यस स्कुलको संरक्षकको हैसियतले स्कुल परिवारलाई निर्देशित गर्न पनि चाहन्छु।
कार्यक्रममा धन्यवाद ज्ञापनको क्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जीवन कुमार थापाले स्थापनाको छोटो अवधिमै नेपाल एपीएफ स्कुलले स्तरीय शिक्षा प्रदान गर्न सफल भएको बताउनु भएको थियो। विद्यालयका प्रधानाध्यापक बबिता लाभ कायस्थले विद्यालयको विविध गतिविधिबारे प्रकाश पार्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष श्रीमती रमा वन्त तथा सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अभिभावक वर्गहरूको समेत उपस्थिति रहेको थियो भने विद्यालयका छात्र छात्राहरूले विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। सशस्त्र प्रहरी बलले विपद व्यवस्थापनमा पुर्याएको योगदानको प्रशंसा गर्दै रोटरी इन्टरनेसनल र सेल्टर बक्स नेपालले बलसँग सहकार्य गर्दै आइरहेको छ। यसै क्रममा हालै सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तलाई क्लबका फोकल पर्सन नुगल वैद्यले 1 करोड 47 लाख बराबरको गैर खाद्य सामग्री सेल्टर बक्स हस्तान्तरण गर्नुभयो। बललाई प्राप्त उक्त सामग्रीहरूमध्ये 45 सेल्टर बक्स जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत सुर्खेतको कुनाथरी गाविसका बाढी पीडितहरूलाई वितरण गरिसकिएको छ भने प्रभावित क्षेत्र पहिचान गरी थप वितरणको प्रक्रिया जारी रहेको छ। सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरा, युएन शान्ति स्थापना तालिम केन्द्र ककनी, युक्ति तालिम महाविद्यालय बर्दघाट ब्यान्ड शाखा र बगलामुखी विशेष कार्यदल गण हलचोकमा हालै विभिन्न पेसागत तालिमहरू सञ्चालन तथा समापन भएका छन्। उक्त तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः राजेश श्रेष्ठ, बाबुराम पाण्डे, डिलबहादुर थापा छेत्री, प्रजाभक्त श्रेष्ठ तथा सशस्त्र प्रहरी उपरीक्षक किशोर प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। गतिविधिको श्रृङ्खला जारी नै छ। अहिलेलाई भने फेरि एउटा सन्देश।
ओहो, यस्तो सिनो गनाए चाहिँ गनाएर त चाहिँ कता नि?
दसैँ बारे दसैँ।
थुइया बच्चा, तेरो मात्रै दसैँ हो कि आफू जान्नु कि भने मान्नु? जान परिवारको ख्याल गर्नु पर्दैन? यो कोदोको झोल आफू मात्रै धोक्ने कि जान परिवारको मुखमा पनि माल लाउने हो?
कि उनीहरूको चाहिँ दसैँ होइन है?
ए बाजे, तिमीले भन्न खोजेको के हँ? मैले मेरो स्वास्नी छोराछोरी पाल्नु भनेर तिम्रो दैलोमा छोडिरहेको छ र? ए बाजे, म खसी चाहिँ कहाँ लानु लागेको? म पनि बुढीले चाहिँ दसैँमा खसी किन्न पैसा दिएर पठाएको थियो, त्यो पैसा मैले जुवामा हाल्यो है। मैले खसी देऊ न है।
इस ला तँलाई खसी खै छाड हिँड्न।
दसैँ आफ्नो मात्र होइन, जहान परिवार सबैको हो। त्यसैले मादक पदार्थ सेवन नगरौँ, जुवा तास खेल्दै नखेलौँ। सशस्त्र प्रहरी बलद्वारा सर्वसाधारणका हितमा जारी।
अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारी सशस्त्र प्रहरी परिवार महिला सङ्घले गत भाद्र 29 गते नेपाल एपीएफ स्कुल तथा प्रधान कार्यालय स्थित शिशु स्याहार केन्द्रमा करिब 3 लाख बराबरको अध्ययन सामग्री तथा अन्य उपकरणहरू वितरण गर्यो। उक्त सामग्रीहरू बाल दिवसका दिन सङ्घकी अध्यक्ष श्रीमती रमा वन्त तथा सङ्घका पदाधिकारीहरू नेपाल एपीएफ स्कुल तथा शिशु स्याहार केन्द्र पुग्नुभई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्नुहुँदै सङ्घकी अध्यक्ष Shrimati वन्तले भविष्यका कर्णधार बालबालिका नै भएकोले सङ्घले समाजसेवाका अन्य कार्यक्रमहरू सँगसँगै अध्ययन केन्द्रित सामग्रीको हस्तान्तरणलाई प्राथमिकतामा राखेको बताउनुभयो।
I know that the children of this school are far from their homes. School is the second home of children, but we found that for the children of Nepal, the children of this school will grow up as disciplined, elegant, and well-educated individuals of this nation in the future. I wish everyone all the best of this occasion.
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ कथानक टेली श्रृङ्खला नारीको चौथो भाग। स्वीकार गर्नुहोस्।
सिन्दूरसँगै यौवनको सबै रङ्गमा रङ्गिएर, पोतेसँगै प्रियतमको प्रेममा बाँधिएर, थोरी थियो बिदा हुन्छौ कसैको पत्नी बनिएर, सम्हाल्नु घर संसार तिमी धरती झैँ फैलिएर, बचाऊ बचाऊ सबैलाई तिमी आफ्नो अस्तित्व जोगाएर।
सासु बितेको पनि धेरै भइसक्यो। यस्तो कुरा म ससुरालाई कसरी भन्न सक्छु? शारीरिक र यौनिक पीडा धेरै दिन्छन्। तिमीलाई पनि म सबै कुरा भन्न सक्दिनँ बहिनी।
मन्जरी दिदी, लोग्ने मर्यो भने सँगसँगै सती जाने जमानामा हामी छैनौँ। कानुनले हामीलाई धेरै अधिकार दिइसकेको छ।
प्लिज मम्मीलाई आज नकुट्नुहोस्, प्लिज मलाई कुट्नु बाबा, प्लिज।
नै नै नै, म उसलाई उजुरी हाल्न जान सक्दिनँ, जसको लागि मैले आफ्नो जन्म दिने बाबुआमालाई त्यागेर आएँ। उसलाई हतकडी लगाएर लगेको म हेर्न सक्दिनँ। मेरो श्रीमानलाई त्यस्तो बनाउने अरू कोही होइन, त्यही बाइफाले हो। जुन दिन त्यसको माया जाल सकिन्छ त्यस दिन सब ठिक हुन्छ मेरो घरमा।
मन्जरीको सम्बन्ध मास्टरसँग के छ म यो गाउँका अरू मान्छेसँग पनि बुझ्छु। यदि यो कुरा साँचो निस्क्यो भने म तिमीहरू दुवैजनालाई छ्याप छ्याप्दै काट्छु।
ल साहब, दसैँ अगाडिका सबै कामको जिम्मा तपाईँलाई भयो। बडाभोज होला, मौलो पूजा होला, टिका होला, गाल पर्नु भएन है साहब। मैले अन्य दर्जा सबैको आलो पालो बिदा जाने व्यवस्था मिलाइदिइसकेको छु। बरु तपाईँ टिकाको दिन चाहिँ बिहानै हिँड्नुहोस्, म 10 बजेसम्म आइसक्छु। जहाँ बसे पनि दसैँ त राम्रोसँग मनाउनु पर्यो नि साहब। महेश साहब साह्रै निराश देखिनुहुन्छ नि, किन
खासै के होइन साहब, अस्ति तपाईँसँग बिदा लमाइदिनुहोस् भनेर तितो वचन गरेँ। आज एउटा कुरा भन्नु थियो, खै भनौँ कि नभनौँ।
भन्नुहोस् न साहब, सङ्कोच मान्नुपर्ने कुरै छैन।
आज अबेर खबर आयो, दिउँसै बिदा पास भइसकेको थियो। मेरो त घरमा दसैँ नहुने भएछ, साहब बिदा क्यान्सल गर्न मिल्दैन। अब दसैँ नहुने भएपछि किन घर जानु? बरु मेरो सट्टा मेरो एउटा साथीले राम्रोसँग घरमा दसैँ त मनाउनु पाउँछ।
तपाईँको विचारलाई म स्याल्युट गर्छु साहब। हामी बीच भाइचाराको यस्तै सम्बन्ध छ र त हाम्रो सङ्गठन एक ढिक्का भएर कर्तव्य पथमा लग्गिरहेको छ। ठिकै छ, तपाईँको बिदा क्यान्सल गर्दिनँ, म माथि रिपोर्ट गरिदिएर जान्छु। रमेश साहब, लोकेले गनगन गरिरहेछ, म यसको ठाउँमा त्यसको बिदा फरवर्ड गरिदिनु होला।
हुन्छ साहब, भइहाल्छ नि।
अनि चौधरी साहब, बिदा जान पाइएन भनेर कुनै गुनासो त छैन नि?
हस् साहब। छैन साहब, केही गुनासो छैन। दसैँ हामी त्यति मान्दैनौँ, छठमा जान्छु होला, रोक्न पाउनुहुन्न नि, अहिले भनिदिएको छु मैले।
ल ल साहब, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको सट्टा म आफै डबल ड्युटी गरेर भए पनि छठ मनाउनुबाट तपाईँलाई हामी रोक्दैनौँ। बरु कसैलाई केही समस्या छ भने भनौँ है अहिले।
मलाई समस्या छ साहब।
के हो भन्नुहोस् न।
दसैँ पेस्कीसहित तलब त बुझियो, यसैपालि छोरो जन्मेको, छोरोको भाग एउटा बोका त कुललाई नै चढाउनु पर्छ। खसी पनि किन्नै पर्यो, महँगी यही हो। बुवा आमा केटाकेटीलाई लत्ता कपडा दान दक्षिणा गर्दा अलि पैसा नपुग्ने भयो साहब।
यही हो समस्या? मैले त के के न होला भन्ठानेको। धन्न नमान्नुहोस्, तपाईँलाई जस्तो समस्या मलाई छैन। मसँग अलिकति पैसा छ, के गर्नु, यही पैसा लिएर जानुहोस्। अर्को महिनाको तलब आएपछि चाहिँ चाहिन्छ नि मलाई।
भइहाल्छ नि साहब।
ल म चाहिँ लागेँ है त।
हवस् साहब।
ल दसैँ राम्रोसँग मनाउनु होला।
मास्टर साहब, एक दिन हाम्रो स्कुलमा विपद चेतना जगाउने कक्षा सञ्चालन गर्नु पर्यो।
हजुर। कुरो त सही गर्यौ बड्कोले भाइ। उसै त केटाकेटी तिमीलाई थोत्रो रेडियो भनेर जिस्काउँछन्, तिमी पढाउन सक्छौ त?
मैले पढाउने कहाँ हो र मास्टर साहब? सशस्त्र प्रहरीले विद्यालय स्तरबाट विपद चेतना जगाउने अभियान सुरु गरेका रहेछन्। हिजो पल्लो गाउँको एउटा स्कुलमा पढाइरहेको देखेँ। मैले पनि हाम्रो स्कुलमा बोलाएर ल्याउँ कि भनेर सोधेको।
ए कुरो त्यसो पो, भइहाल्छ नि, यो त राम्रो कुरो हो बड्कोले भाइ।
पक्न मेरै आँखाले त देखौँ, तँलाई नाङ्गे झार बनाएर कालो मुसो दली गाउँ नडुलाई कहाँ छाड्छु र म?
कस्ता कस्ता मान्छे जन्मिन्छन् यो संसारमा। अहिलेलाई सानो बहिनीले मात्र भनेकी छिन्, एक दुईजनालाई अझै फलाक्दै हिँड्न तँलाई हतकडी लाएर घिसार्दै लान नलगाए त म पनि कहाँ छाड्छु र?
मान्छे हेर्दा सोझो छ, कोही नपाएर एउटी बच्चाको आमाको पछि के लागेको होला। एकचोटि रङ्गी हात समाताउन मात्रै अनि मैले तँलाई जानेको छु।
अनुहार हेर्दा त भलादिमी देखिन्छ, त्यति शालीन श्रीमतीलाई छोडेर आफूभन्दा आधी कान्छी केटीको पछि के लागेको होला? लखेट्छन् लखेट्छन् गाउँलेले।
ओ सोभित दाई, ओ मास्टर, एकअर्कालाई खुब घुरेर हेर्नु भएको छ, दुश्मन नै छ कि क्या हो?
होइन होइन बड्कोले भाइ, शोभित दाई जस्तो सज्जन मान्छेसँग मेरो के दुश्मनी हुनसक्छ? आफू त पर्यो केटाकेटी पढाउने मान्छे, आँखाले किताबमा जे देख्यो त्यो पढाउँछु। फेरि उहाँ जस्तो अन्तर्यामी म परिनँ। जाऊ।
ओहो, यो मास्टरले त मलाई त अन्तर्यामी पो भन्यो त। हुन त होला, सानोले मास्टरसँग भेटेँ भनेर मन्जरीसँग भन्थे, फेरि आफ्नो आँखाले देखेका छैन, के भन्नु। तर आज चाहिँ पत्ता नलाई पत्तै भएन, पत्तै लाएर छाड्छु।
घरै पिँडालु वनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भनेको यही हो। बल्ल बल्ल घर आएको छु, त्यही पनि अनुहारमा चन्द्रग्रहण लाए जस्तो के ठुस्स परेकी।
ठुस्स नपरेर के गर्ने त? हाँस्नु नाच्नु, कति न घर आयो भनेर फुर्ती। टिकाको दिन फर्कने गरी आउनुभन्दा नआएको भए भइहाल्थ्यो नि।
तिमीले पनि त्यसो भनेर होला त। हामी सुरक्षाकर्मीले नवमी टीका भनेर कहाँ हुन्छ? हाम्रो कर्तव्य भनेको त सुरक्षा प्रदान गरेर अरूलाई ढुक्कसँग दसैँ मनाउने वातावरण बनाइदिने हो। झन् बुझेकी छौ भनेको त।
बुझ्न त बुझेकी छु नि, भए पनि टिकाको दिन फर्कँदा तपाईँलाई कति नराम्रो लाग्ला भनेर चिन्ता गरेकी नि।
ए हामी ब्यारेकमा चाहिँ रमाइलो नै गर्दैनौँ भन्न ठान्छौ कि क्या हो तिमी? यहाँभन्दा बढी रमाइलो हुन्छ ब्यारेकमा। बिदा जाने बिदा जान्छन्, ड्युटी जाने ड्युटी जान्छन्, अनि ब्यारेकमा बस्ने चाहिँ सिरानीमा राइफल राखेर पुरपुरोमा हात राखेर बस्छन् भन्न ठान्छौ कि क्या हो तिमी? अब ठुस्किन छोड, यता यहाँ म तिमीलाई देखाउँछु हामीले पोहोर साल दसैँमा कति रमाइलो गरेका थियौँ भनेर।
हर देश परदेश हुने खाने हुँदा खाने सबैलाई दसैँ आयो समृद्धिको जमरा र टिका लगाई। गाउँ सहर झिलिमिली फौजी घर चाहिँ के कम छ र, देशको सिन्दुर लगाएकै छौँ आफ्नो स्वार्थ सारी पर। राष्ट्र रहेछ हाम्रो घर राष्ट्रवासी परिवार, नाचौँ गाउँ फौजी घरमै।
ल हेर, हाकिम साहब, सिडिओ साहब, हामी सब एक ठाउँमा जम्मा भएका छौँ। प्रिय, तिमीले यहाँ कसैको अनुहार अँध्यारो देखेकी छौ कि कसो त हल साहब?
कुनै शङ्का छ र?
त्यसो भए ठोक मादल।
आलो पालो बडा दसैँ जाउँला तिहारमा, हो हेर लौ जाउँला तिहारमा, हो जाउँला तिहारमा, जाउँला तिहारमा, हो आलो पालो बडा दसैँ जाउँला तिहारमा, सप्तरङ्गी टिका भए हो लाउला तिहारमा।
के गर्नु त साहब हो, हामी फौजीका लागि आफ्नो जन्मघर त माइती जस्तै रहेछ। यो मनलाई पैतालाले थिचेर बुट बजारेर नाच्यो, कतिखेर भुर्र उडेर घरको धुरीमा पुग्छ पत्तै हुन्न।
कति नसक्नुको मान्छे होला, कुराले जित्न त मेरो सात पुस्ताले पनि सक्दैन तपाईँलाई।
छोरा छोरी आँगनीमा गर्दै होलान् कुनु मुनु, मेरो सट्टा सासु आमा चुलो चौको धुनु मुनु। पर
हामी कहाँ महिला कर्मचारी पनि हुन्छन्। हेर त यिनको पीडा। अझै तिमी मलाई भन्छौ।
आफ्नो स्वार्थ त्याग्नु रहेछ राष्ट्र सेवक छोरी हुनु। आफ्नो स्वार्थ त्याग्नु रहेछ राष्ट्र सेवक छोरी हुनु।
हे आ ओ आ फौजी घरको रमाइलोले
हाकिम साहबले यसरी सम्झाउनुहुन्छ, साह्रै खुसी लाग्छ।
हामी राति जागा बस्दा करोडौँले सुत्नु पर्छ, कतै विपद दङ्गा फसाद आई लाग्ला भनिकन ढुक्क बस्छन् तिम्रै भरमा कोटी कोटी देशका जन, ढुक्क बस्छन् तिम्रै भरमा कोटी कोटी देशका जन।
देख्यौ, यस्तो हुन्छ फौजीको दसैँ। हामी कर्तव्यमै रमाउँछौँ अनि कर्तव्यमै दसैँ मनाउँछौँ। यसैमा बडा रमाइलो लाग्छ। त्यहीमाथि तिम्रो हातको एक ग्लास मोही खानु पाए झन् बडा आनन्द आउँथ्यो।
नकुर्नु है चाडबाडमा जिम्मेवारी हाम्रो बढ्छ, फौजी सबै घर आए देशको रक्षा कसले गर्छ, फौजी सबै घर आए देशको रक्षा कसले गर्छ।